समितिको कामलाई अलिकति योजनाबद्ध ढङ्गले गर्न जरुरी छ। विधेयक आयो, विधेयकमा छलफल गर्यो, कुनै एउटा इस्यु आयो त्यसमा मात्र होइन कि। र फेरि योसँग सम्बन्धित पाटो भनेको सुशासनसँग सम्बन्धित पाटो पनि हाम्रो समितिमा परेको हुँदाखेरि सुशासनलाई कायम गर्ने, त्यसलाई सुदृढीकरण गर्ने प्रक्रियामा हाम्रो समितिको निर्णायक भूमिका हुन्छ। र भूमिकालाई निर्णायक बनाउनुको लागि चाहिँ समिति आफैले खेल्नुपर्ने भूमिका के हो? जस्तो यहाँ प्रधानमन्त्री कार्यालय पनि यो समितिमा पर्छ। तपाईँलाई थाहा छ कि छैन, प्रधानमन्त्री कार्यालयमा कुनै पनि सचिव बस्न मान्दैन। म दुईवटा प्रधानमन्त्रीको सल्लाहकार भएँ र पछिल्लो पल्ट के भने म प्रधानमन्त्रीको सल्लाहकार भएर गएको 2 दिनमा एउटा सचिवको सघा भएर त्यहाँ आयो, मलाई थाहा पनि थिएन। उनी मसँग झगडा गर्न आयो कि म मन्त्रालय चलाइरहेको मान्छे, मलाई यहाँ चाहिँ किन प्रधानमन्त्री कार्यालयमा किन ल्याएको भनेर। तपाईँहरूले हेर्नु भने हाम्रो सबभन्दा असङ्गठित र अव्यवस्थित हाम्रो कार्यालय कुनै छ भने त्यो पिएमओ अफिस पनि हो, प्रधानमन्त्रीको अफिस पनि हो, व्यवस्थित छैन होइन। त्यसलाई व्यवस्थित गर्ने प्रयत्न गर्यो, तर वास्तवमा राजनीतिक अस्थिरताले गर्दा पिएमओ अफिसलाई, पिएमओलाई अलिक प्रभावकारी बनाउने बानी हुन्छ नि, पिएमओकै ध्यान गएको छैन अहिलेसम्मको हामीले ननालिकन भन्नुपर्छ। त्यसैले हामीले अलिकति यो विषय पनि हाम्रो समितिभित्र पर्छ। त्यसैले समितिको काम अलि मूर्त होस्, अलिक देखिने गरी होस् भन्ने कुरा एउटा भयो।